धन्यवाद।
तिर पनि अब एकदमै मैले मान्नुपर्ने अग्रजहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्मान प्रकट गर्छु। मलाई यहाँ अप्ठ्यारो काम चन्द्र सरले लगाउनु भयो। मलाई ज्ञानमणि नेपालसँग चाहिँ मेरो व्यक्तिगत भेटघाट भएन, पढिराखेको र म इतिहासको विद्यार्थी नभएको कारणले नै होला सायद। अनि साहित्य चाहिँ साहित्यकार हौँला भनेको पछि परिबन्धले परिस्थितिले पत्रकार भएको, अनि त्यो साहित्यकार पनि हुन नपाएको, त्यसले गर्दाखेरि साहित्यकार र इतिहासकार दुइटै व्यक्तित्व हुँदाखेरि अलिकति भेट्न नपाएको ठगठगी त छँदैछ। मलाई फोन गरेर चन्द्र सरले भन्नुभयो यो किताबको चाहिँ टिप्पणी गरिदिनु पर्यो भनेपछि म एकदमै लु हुँदैन यो त, म इतिहासको विद्यार्थी पनि होइन, अब मैले धेरै उहाँको व्यक्तित्वको बारेमा बताउन पनि जान्दिनँ, अनि मबाट यो पार लाग्दैन, यो हुँदैन भनेर भने। अनि होइन तपाईँ पत्रकार हो नि त, पत्रकारले पढेर पढ्दाखेरि के पाउनुहुन्छ त्यो त भन्न सकिहालिन्छ नि भन्दाखेरि अनि मैले एउटा चोर बाटो अपनाएँ। त्यो चोर बाटो के भन्दाखेरि एज अ पाठक त मैले के भन्न सक्छु होला नि त भनेर म ज्ञानमणि नेपालको व्यक्तित्वको बारेमा अर्थात् उहाँको कृतिहरूको समग्र मूल्याङ्कन गर्न सक्ने हैसियतमा छैन, खालि यो पुस्तक चाहिँ मैले पढी भ्याएर अनि त्यस पछाडि यसको बारेमा मलाई केही बताउँदाखेरि चाहिँ मैले त्यति दुस्साहस हुँदैन होला जस्तो लागेर म हुन्छ भनेर तयार भएको हुँ। पहिले त यो अतीतका स्मृति अनुभूति विश्वेश्वरदेखि विभूतिसम्म भने के भने रहेछ यो विश्वेश्वरदेखि विभूतिसम्म भन्दाखेरि, अनि पहिले अलिकति त्यसैमा पनि कस्तो कस्तो लाग्ने त्यो उपशीर्षकले। अनि यो 37 सालमा यो नेपाल साहित्य सङ्घ, मैले नाम मिस्टेक गरेँ होला, एउटा साहित्यिक सङ्घ रहेछ, साहित्यिक पत्रकार सङ्घ भन्ने एउटा संस्थाले बीपी कोइरालालाई 37 सालमा सम्मान गर्न अभिनन्दन गर्न खोजेको रहेछ। अनि त्यो कार्यक्रममा चाहिँ अब यो काङ्ग्रेसको यो यस्तोमा गइयो भने फेरि अब भोलि राजा रिसाइ बक्सेला के होला भनेर यो एकाडेमिक मान्छेहरू, लेखकहरू, प्रज्ञा प्रतिष्ठानका पदाधिकारीदेखि लिएर अब यो चर्चित साहित्यकारहरू उहाँहरूलाई चाहिँ अलिक ठकठक लाग्दो रहेछ, त्यहाँ गयो भने फेरि काङ्ग्रेस जस्तो पो हुन्छ कि अलि बिटुलो पो हुन्छ कि भनेर। अनि त्यो गरौँ र बिपीलाई सम्मान गर्नु र भन्ने खालको ठकठकीकै बिचमा 37 सालमा बीपी कोइरालालाई त्यो अभिनन्दन गर्ने कार्यक्रम रहेछ। त्यो किताबको फर्स्ट च्याप्टर चाहिँ त्यसैबाट सुरु हुन्छ, विश्वेश्वर प्रसाद कोइरालाको अभिनन्दन र सिद्धिचरण श्रेष्ठ भन्नेबाट सुरु हुन्छ। पढ्दै जाँदाखेरि एकदम मजा लाग्यो, अनि एकदम मजा लाग्यो। त्यस पछाडिको च्याप्टरमा चाहिँ जीवन्त जननेतासँगका संवादका क्षण भन्ने च्याप्टर रहेछ। त्यो चाहिँ ज्ञानमणि नेपालले बीपी कोइरालाको सङ्गत गरेर उहाँको सानिध्यमा अनि भएका संवादहरूलाई उहाँले आर्टिकल फर्मेटमा व्याख्या गर्नुभएको छ। अनि यसमा एउटा चाहिँ कता कता अलिकति झस्को पनि पस्ने खालको, अब यसमा मेलमिलापको रणनीति र विदेशी प्रभाव अनि राजासँग घाँटी जोडिएको छ, जनमत सङ्ग्रह र त्यसको परिणाम, मेरो एतराज दिल्लीसँग छ, मेलमिलापको उपेक्षा, उद्योग व्यापारमा दरबारको संलग्नता, राष्ट्रियता, पञ्चायती व्यवस्थाका अनुकरणात्मक ऋषिकेश शाहसँगको संवाद जस्ता उपशीर्षकमा उहाँले त्यो बीपी कोइरालासँगको आफ्नो सानिध्यता र त्यतिखेरका कुराहरू लेख्नु भएको रहेछ। यो ऋषिकेशसँगको संवाद चाहिँ, ऋषिकेश चाहिँ अब आगो बाल्नुपर्छ, यो तराईलाई उचाल्नुपर्छ भन्थे, अनि म पनि तराईकै त हुने, म पनि विराटनगरको भन्नुहुन्थ्यो बीपी भनेर यस्ता कुराहरू आउँदाखेरि अनि एकदमै त्यो रोचक लाग्ने। अब यसमा ज्ञानमणि नेपालमाथि शङ्का गर्नुपर्ने जरुरी छैन होला, तर कस्तो लाग्ने भने ऋषिकेश शाह र बीपी कोइराला चाहिँ यो तराई मामिलालाई हेर्ने कुरामा दुई धारमा हुनुहुन्थ्यो कि यो जातीय क्षेत्रीय मामिलालाई हेर्ने कुरामा भन्ने जस्तो पनि झल्को देखिने। अनि अर्को चाहिँ बाबुराम आचार्यको सम्झना भन्ने तेस्रो आर्टिकलमा चाहिँ अब बाबुराम आचार्य इतिहासको त्यस्तो अब शिरोमणि पढिराखेको, अनि दिल्ली बजारमा पहिलोचोटि भेट्दाखेरि सेतै कपाल फुलेको बुढो मान्छे यसो हिँडिराखेको, अनि ट्याक्क भेट्दाखेरिको जुन बयान पढ्न पाइन्छ त्यो कस्तो ऊ लाग्ने, एकदमै त्यो एउटा सौन्दर्यमय लाग्ने त्यस्तो लाग्छ। अनि आचार्यको बारेमा पनि धेरै कुराहरू र त्यसमा चाहिँ ज्ञानमणि नेपालले इतिहासतिर कसरी भोजपुरबाट आएर काठमाडौँमा पढ्न थालिसकेपछि इतिहासको पछाडि कसरी लाग्यो, यो संशोधन मण्डलहरूतिर अनि पन्त सरहरूतिर आचार्यहरूसँगको सङ्गतमा कसरी गएँ भन्ने कुराको पनि अलिकति मेन्सन गरेको देखिन्छ। यति तिनवटा आर्टिकल पढ्दा चाहिँ अलिकति कस्तो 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 झर्को झर्को पनि के लाग्ने भने, अनि मैले एउटा सोचेँ यो किताबलाई चाहिँ मलाई कस्तो लाग्यो भने त्यो कहिलेकाहीँ पाहुना जाँदाखेरि भटमासका कोसा उसिनेर खान दिन्छ नि, खान त मिठो, छडाउँदा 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 यति पारो अनि फेरि खायो, यति पारो खायो। अनि अर्को भाषामा भन्दाखेरि त्यो हाम्रो पहाडतिर नेपाली ओखर पाउँछ कि, यत्रो यत्रो हुन्छ अनि फुटाउनु चाहिँ साह्रै गाह्रो, बल्ल बल्ल फुट्छ, भित्र यति मिठो हुन्छ, तेल पनि आउने, त्यो चोप्रा निकालेर त्यो के अरे गुदी निकालेर खाँदाखेरि चाहिँ एकदमै त्यो भेला पार्न झ्याउ जस्तो। यसमा त्यो हेर्दा पनि किताब मोटो छ नि त, अनि उहाँले सबै एक ढङ्गले गन्थन तरिकाले नै लेख्नु भएको छ। म चाबेल गएँ, बिपी कोइराला गएँ, त्यहाँ जाँदाखेरि धेरै मान्छेहरू हुनुहुन्थ्यो अनि त्यहाँ यस्तो भेट हुन्थ्यो भनेर त्यो डिटेल लेख्नु भएको हुन्छ। अनि कसैलाई चाहिँ त्यसले झर्को पनि लाग्न सक्छ नि त, कति सबै कुरा लेखा होला जस्तो लाग्छ। तर सबभन्दा फेन्टास्टिक चाहिँ के भने यी अहिले भनिरहेका पात्र, म यहाँ नाम पनि भन्छु यो किताबभित्र को को पात्रको बारेमा लेख्नु भएको छ भनेर, ती पात्र हामीले अब मैले त युवा भनेर दाबी गर्न मिलेन, ती पात्रहरू त यो जेनजी पुस्ताले त भोग्न पाएको छैन, हामीभन्दा पनि अझ तल हामीले त अब धेरै पात्रहरू भेटेनौँ भनेदेखि यो किताबले चाहिँ सबभन्दा राम्रो ब्युटी चाहिँ यसको मैले के देखेँ भने इतिहासका ती पात्रहरू जो नेपालमा पढ्नै पर्छ, पढिनै पर्छ, उहाँहरूबाट केही न केही सिक्नुपर्छ, ती पात्रहरूको अन्तरपुन्तर इन्फर्मेसन चाहिँ यो किताबभित्र समेटिएको छ। र यो चाहिँ मलाई लाग्छ नयाँ पुस्ताको लागि सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने मलाई लाग्छ। र यो किताबको मलाई मेरो विचारमा यो किताबको सार पनि यो ओखरको गुदी भन्नुहोस् कि त्यो भटमासको छोडाउँदाको दाना भन्नुहोस् कि त्यो मिठो, तर अलिकति मिहिनेत गर्नु पर्यो। अब यत्रो किताब छ, अब तपाईँ पृष्ठ हेर्नुहुन्छ भने 526, 27, 28, 528 पेज छ, फोटो 29, 30 भन्नुहोस्, 500 पेजभन्दा ठुलो बुक छ। अब अलिकति छोडाउनु त पऱ्यो नि त, बोक्रा छोडाउनु पऱ्यो, ओखर फुटाउनु पऱ्यो, तर फुटाइसकेपछि भित्रको चिज चाहिँ असाध्यै राम्रो छ। अब यसमा बालकृष्ण सम अनि यो देवानसिंह राई पहिले पूर्व मन्त्री पनि हुन्, यो रमाइलो झोडा काण्डमा मारिनु भएको देवानसिंह राई, देवानसिंह राईको बारेमा धेरै सुनेको, देवानसिंह राईको पनि उहाँले लेख्नु भएको छ। अब भोजपुरबाट नजा, झोडामा अहिले नजा भन्दा भन्दै गयो भन्ने लेख्नु भएको छ। भोजपुरबाट देवानसिंह राई तल झर्नुभयो, मारिनु भयो उहाँ होइन, उहाँको छोरी लक्ष्मी राई पछि सभासद पनि हुनुभएको थियो। देवानसिंह राईको पनि लेख्नु भएको छ उहाँले, बालकृष्ण सम लेख्नु भएको छ, योगी नरहरिनाथ लेख्नु भएको छ, इभन ईश्वर बराल लेख्नु भएको छ साहित्यकार, नयनराज पन्त, बाबुराम आचार्य भइहाल्नुभयो, महानन्द सापकोटा, सुवर्ण शमशेर, बीपी कोइरालाको त उहाँले धेरै नै लेख्नु भएको छ। त्यसबाहेक दिल्ली रमण रेग्मी लेख्नु भएको छ, कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराईको त एउटा इन्ट्रेस्टिङ के छ भने कृष्ण प्रसाद भट्टराईले चाहिँ यो प्रज्ञा प्रतिष्ठानमा सङ्गीत सम्मेलन गर्नु पर्यो र त्यहाँ पप गीत पनि गाउनु पर्यो भन्नुभयो। त्यत्रो बुढो मान्छे प्रधानमन्त्रीले पप गीत भन्नुभयो भनेर पप ऱ्यापको कुरो कृष्णप्रसाद भट्टराईले गर्नुभयो भनेको छ। एकदम इन्ट्रेस्टिङ लेख्नु भएको छ उहाँले। र यो प्रज्ञा प्रतिष्ठानको चाहिँ प्रज्ञा प्रतिष्ठान तिता मिठा अनुभव अनि प्रज्ञा प्रतिष्ठानभित्रको तामझाम अनि योग प्रसाद उपाध्यायले प्रतिष्ठानबारे बताउनु भएका कुराहरू र कृष्णप्रसाद भट्टराईले त्यहाँ चाहिँ पप गीत गाउनुपर्छ भन्नुभयो भनेका प्रसङ्गहरू र यो प्रज्ञा प्रतिष्ठानभित्रको एकदम इनर स्टोरी पनि यो किताबभित्र पाइयो। यो साहित्यकारको लागि पनि असाध्यै रोचक हो र नयाँ पुस्ताको लागि पनि असाध्यै रोचक हो। अनि काले राई भनेर उहाँले लेख्नु भएको छ शीर्षकमा, प्रपन्नाचार्यको विषयमा लेख्नु भएको छ। अलिकति चाहिँ उहाँले लेख्दाखेरि चाहिँ उहाँले जस्तो हेमराज कोइराला, भोजपुर काङ्ग्रेसका सभापति, अनि त्यस पछाडि अरू केही पात्रहरू पनि यसमा राख्नु भएको छ। यसमा केही त्यो जुन मैले अघि भनेका व्यक्तित्वहरूको बारेमा लेख्नु भएको छ र केही भोजपुरका पात्रहरूको बारेमा अरू लेख्नु भएको छ। इतिहासकारले यसरी लेख्दाखेरि चाहिँ कहिलेकाहीँ के आरोप लाग्ने भने आफ्ना मान्छेलाई घुसाएछ, अलिक ठुलो बनाएछ कि क्या हो भन्ने जस्तो आरोप लाग्ने। अर्को एङ्गलबाट हेर्दा चाहिँ जिल्लाको एउटा मध्यम स्तरको व्यक्तित्वहरूलाई पनि यहाँ समेटेको, उहाँहरूका पोजिटिभ कुराहरूलाई लेखेको कुरालाई सकारात्मक पनि लिन सकिने हुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ यो वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव, त्यो बारेमा पनि अब धेरै मान्छेलाई थाहा छैन। राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव नयाँ पुस्तालाई थाहा छैन, त्यो पनि यसमा जानकारी मिल्छ। नारायण हिटीबारे चाहिँ उहाँले एउटा युग संवादमा 58 सालमा एउटा अन्तर्वार्ता दिनुभएको रहेछ ज्ञानमणि नेपालले। मैले अलिक झर्को लगाएँ होला है, माफ पाऊँ है उहाँहरू, अब म सकिहाल्छु। एउटा चाहिँ उहाँले यो नारायण हिटीबारे चाहिँ एउटा अन्तर्वार्ता दिनुभएको रहेछ 58 सालमा, र त्यहाँ भन्नुभएको छ यसलाई सङ्ग्रहालय बनाउनुपर्छ भन्नुभएको छ 58 असारमा। त्यो पछि सङ्ग्रहालय बन्यो, त्यसमा चाहिँ उहाँले एकदमै खुसी प्रकट गर्नुभएको छ, जुन स्वाभाविक पनि हो। अनि उहाँको अभिव्यक्तिमा तराई र पहाडबीच एकता हुनुपर्छ भन्ने पनि छ। अन्तिम अन्तिमको केही आर्टिकलहरू छन्। र अन्तिममा यो अघि मैले जुन क्वेसन उठाएँ विश्वेश्वरदेखि भनेर, र यो विभूतिसम्म भन्दा चाहिँ कान्तिपुरको कोसेलीमा उहाँको आर्टिकल छापिएको रहेछ, विभूति कसलाई मान्ने भन्ने एउटा आर्टिकल छापिएको रहेछ। यो किताबको अन्तिम चाहिँ उहाँको त्यो छ, र त्यसमा उहाँले केही मान्छेहरूको नाम लेख्नु भएको छ, फल्ना फल्नालाई विभूति मान्ने। त्यसमा विभूति मान्नेका र मान्न नमान्न मान्न बाँकी रहेकाहरूको पनि पात्रहरूको चर्चा भइसकेपछि अनि यो विभूति र सपुत बारेको विमति भनेर त्यसको चाहिँ एकदमै ठुलो डिबेट भएछ। अरू पाठक प्रतिक्रियाहरू आउने, कान्तिपुरमा विभिन्न मान्छेहरूले बहसमा भाग लिने गरेर त्यो विभूति कसलाई मान्ने भन्ने बहस चाहिँ भएको रहेछ। र त्यसमा उहाँले यो अन्तिममा जुन त्यो विभूति भन्ने राख्नुभयो त्यो पनि अनुसन्धानकर्ताहरूलाई र नीति निर्माताहरूलाई चाहिँ यो हामी विभूति घोषणा गर्ने अनि राष्ट्रिय पुरस्कार दिने यस्ता खालका निर्णयहरू गर्दाखेरि हामीले गर्नुपर्नेलाई न्याय गरेनौँ र छुट्यायौँ कि होइन, अब अलिकति नगर्नुपर्नेलाई केही नातावादहरू लगायौँ कि, यो अहिले पनि हाम्रो बहस चलिरहेको ठाउँमा यो किताबको जुन अन्तिम च्याप्टर विभूतिको बहस छ त्यो बहस पनि मलाई लाग्छ त्यो ज्ञानमणि नेपाल गइसकेपछि पनि यो बहस हाम्रोमा अहिले पनि छ र त्यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुराहरू अहिले पनि छन् जस्तो मलाई लाग्छ। किताब चाहिँ मैले अघि भनेकै अलिकति ओखर छोडाउन भने जस्तो, अब म यो पनि भन्दिनँ कि प्रकाशकलाई छोट्याएर काटेर सानो बनाउनु पर्थ्यो, म किन भन्दिनँ भने अब हनुमानले वृन्दाचल बोकेर आए जस्तो औषधि त्यहीँ खोज्दा भइहाल्यो नि त भरे छुट्नुभन्दा। त्यस कारणले यसमा दिक्क लाग्नेले पढ्दैन नि, तर एउटा इतिहास र साहित्यको व्यक्तित्वले यहाँ उहाँको पछाडि 25वटा 24वटा किताब एकल लेखेको र 4वटा चाहिँ सहलेखन भनेर यहाँ सूची पनि छ। यस्तो व्यक्तित्वले अनुभूति गरेका कुराहरू जस्ताको तस्तै आएको मलाई ठिकै नै लागेको छ यो लामो, त्यस कारणले यसलाई भद्दा भयो म भन्दिनँ। बरु यसको चाहिँ यो किताबै पढ्दा चाहिँ उहाँको मृत्यु कहिले भएको रहेछ भन्ने चाहिँ भेटिएन कि मैले अलि नभेटेको हुँ कि। र यतापट्टि लेख्दाखेरि यो ज्ञानमणि नेपाल जन्म विषम लेखेकै ठाउँमा, श्री पञ्चमी लेखेकै ठाउँमा 1989देखि 2000 यति सालसम्म भनेर लेखा भए यो नयाँ यसो थाहा पाउनलाई सजिलो हुन्थ्यो, यता भूमिकामा पनि छैन। त्यस कारणले त्यो चाहिँ अलिकति अर्कोचोटि करेक्सन होला। अन्तिममा मेरो टिप्पणी एउटा के छ भने अर्कोचोटि निकाल्दा चाहिँ यो ज्ञानमणि नेपालको व्यक्तित्वको बारेमा एउटा 10 पेजदेखि 20 पेजसम्म या 5 पेजमा कतिमा अट्छ, अगाडि फर्स्टमै जस्तो यहाँ प्रकाशकीय छ, अनि प्रकाशकीय चन्द्र सरले नै लेख्नु भएको छ, चन्द्र प्रसाद शिवाकोटी सरले, मैले 1.5 पेज पुग नपुग लेख्नु भएको छ। यो चाहिँ यसले ज्ञानमणि नेपालकै आफ्नै प्रस्तावना भन्ने यो 2-2.5 पेज छ। मेरो सुझाव के छ भने यो प्रकाशकीयमा या अर्को एउटा कसैसँग भूमिका भनेर लेख्न लगाउनु भएर यसलाई अलिकति ज्ञानमणिको सार खिचेर एउटा ज्ञानमणि नेपालको चाहिँ यहाँ डिजर्भ गर्छ एउटा चाहिँ लेखकीय चाहिँ, त्यो अब उहाँले लेखकीय लेख्ने कुरो भएन, यसलाई चाहिँ एउटा त्यो ढङ्गले कसैले लेखिदिनु भएदेखि ज्ञानमणि नेपाल को हुनुहुन्थ्यो, कस्तो कस्तो स्ट्रगल गर्नुभयो, त्यो कुराको एउटा सार खिचेर लेखिदिनु भयो भने त्यसले अझै यो व्यस्त फास्टफुडे समाजलाई पनि त्यसलाई पनि काम दिन्छ, अब डेप्थमा अध्ययन गर्छु भन्नेहरूलाई पनि काम दिन्छ। मैले अघि सुरुमै भने म ज्ञानमणि नेपालको बारेमा धेरै बताउन सक्ने क्षमताको मान्छे होइन। एज अ पाठक मैले पढ्दाखेरि प्राप्त गरेको अनुभूति मलाई के लाग्छ भने मैले यति भनिसकेपछि मलाई लाग्छ किताबभित्र पढ्नुपर्ने चिज रहेछ है सामग्री भन्ने चाहिँ तपाईँहरूमाथि त्यो सूचना प्रवाह गर्न सकेँ भने म आफूलाई धन्य ठान्छु। हाम्रो सम्पादकहरूको एउटा 2 दिने कार्यक्रम छ। अहिले यो परिस्थिति पनि अब श्रीमान पनि यहीँ हुनुहुन्छ। परिस्थिति अहिले अदालत र पत्रकारको अलि कता कता नोकझोक परेको जस्तो बेला छ, अनि हाम्रो त्यसमा अलि सिरियसली गफ गर्नुपर्ने र छलफल गर्नुपर्ने भएको हुनाले हामी त्यो कार्यक्रम भएको हुनाले म पछिसम्म बसेर सुन्न पाइनँ। त्यसका लागि चाहिँ केही पछि अडियोहरू अरू सामग्रीहरू पाइयो भने त्यताबाट लाभान्वित हुने अपेक्षा गर्दै र सरी पनि भन्दै बिदा चाहन्छु। धन्यवाद। नमस्कार।
सन्तोष मणि नेपालजीलाई।
धन्यवाद। यो सम्मान पत्रको बेहोरा म पढेर सुनाउन चाहन्छु। वैयाकरण नेपाल स्मृति प्रतिष्ठान काठमाडौँ, अभिनन्दन पत्र। वरिष्ठ अधिवक्ता शताब्दी पुरुष श्री कृष्णप्रसाद भण्डारीज्यू, विक्रम सम्वत 1984 साल ज्येष्ठ 28 गते पिता पशुपति भण्डारी र माता चन्द्रकला भण्डारीका कोखबाट रौतहटमा जन्मिएर औपचारिक अध्ययनपछि व्यावसायिक कर्मका सिलसिलामा काठमाडौँ आई नेपालको कानुन र न्यायका क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदान गौरव गर्न लायक रहेको छ। आफ्नो अध्ययनशील, कर्तव्यनिष्ठ, सक्रिय, सार्थक र प्रेरणादायी जीवन जिउने क्रममा शताब्दी उन्मुख गौरवमय उमेर 99 वर्ष प्रवेश गर्नुभएकामा हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घजीवनको शुभकामना साथ वैयाकरण नेपाल स्मृति प्रतिष्ठानका तर्फबाट यहाँलाई अभिनन्दन गर्दछौँ। हरिप्रसाद खनाल, माननीय न्यायाधीश, सर्वोच्च अदालत, प्रमुख अतिथि, एकमणि नेपाल, अध्यक्ष, वैयाकरण नेपाल स्मृति प्रतिष्ठान, सम्मत 2082 ज्येष्ठ 30 गते, रोच्छ। शुभम।
माला र पुष्पमाला गुरुदेवको सम्मानमा प्रहलाद पोखरेलजीले कविता लेख्नुभएको रहेछ। त्यो
प्राप्त गर्नुभएका आदरणीय व्यक्तित्व वरिष्ठ अधिवक्ता शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीज्यूको सम्मानमा उहाँलाई सम्झिएर एउटा सानो शुभकामनाका शब्दहरू मैले लेख्ने प्रयत्न गरेको छु। शुभकामना अन्तर्दिलको बधाई, यसैबाट उहाँलाई हार्दिक बधाई भन्छु, शुभकामना व्यक्त गर्दछु। सिङ्गो शताब्दी वय चुम्न लाग्यौ, ऊर्जासँगै सक्रियता अँगाली, अझै उज्यालो छ र चेतनाको सञ्चेतना जीवन दीप बाली। छौ सारथी व्यापक मार्ग चिन्ने, उद्देश्य मार्गी रथ हाँक्नलाई, उत्प्रेरणा पुञ्ज बनेर हिँड्छौ अन्यायमा न्याय सदा दिलाई। हे कृष्ण हे सारथी कर्म रोजी, हिँड्ने कता हो कसरी बताऊ। समाजमा दिग्भ्रमको छ जालो, हटाउने हो कसरी सुझाऊ। ठान्छौ तिमी प्राण समान राष्ट्र, ठान्छौ तिमी प्राण समान राष्ट्र, यो राष्ट्रको जीवन जुर्मुराओस्। निर्विघ्न यात्रा परिपूर्ण गर्ने उद्देश्यले सार्थक मार्ग पाओस्। कत्रो महासागर तर्नु पर्ला यो जिन्दगीको रण जित्नलाई, कत्रो महासागर तर्नु पर्ला यो जिन्दगीको रण जित्नलाई। पायौ महान जीवनको उचाइ, स्वीकार अन्तर्दिलको बधाई। हौ स्वाभिमानी श्रम सिपकर्मी, आरोग्यताको शुभकामना छ। हौ स्वाभिमानी श्रम सिपकर्मी, आरोग्यताको शुभ भावना छ। आदर्श निष्ठा व्यवसाय धर्मी, जीवन्त यात्री शुभकामना छ। आदर्श निष्ठा व्यवसाय धर्मी, जीवन्त यात्री शुभकामना छ। हार्दिक धन्यवाद।
कमलाजी सम्मानपत्र पढेर सुनाइदिनु होला। कसले सुनाउँछ? म पढेर सुनाउँछु। कानुन तथा न्यायका पथ प्रदर्शक वरिष्ठतम वरिष्ठ अधिवक्ता श्री कृष्णप्रसाद भण्डारीज्यू गुरुदेव मिति 2082 2/28मा 98औं वर्षमा प्रवेश गर्नु 99औं वर्षमा प्रवेश गर्नुभएकोमा उहाँको शुभ जन्मोत्सवको पावन अवसरमा गुरुदेवको सुस्वास्थ्य र दीर्घ जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रार्थी अधिवक्ता चन्द्रप्रसाद शिवकोटी, अध्यक्ष।
पूर्व माननीय न्यायाधीश शिवकोटीज्यू, वरिष्ठ पत्रकार कृष्णधर अवश्यज्यू, अन्य सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने आदरणीय विशिष्ट साहित्यकार, प्राध्यापक, सम्पूर्ण महानुभावहरूमा वैयाकरण प्रतिष्ठानको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो कार्यक्रम अतीतका स्मृति र अनुभूति विशेषरूपदेखि विभूतिसम्म यो कृतिको लोकार्पण कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा मैले खुसी व्यक्त गर्नुपर्दछ। यहाँहरू सबै हाम्रो सानो छोटो समयमा, सानो छोटो निमन्त्रणामा जुन विश्वेश्वरदेखि विभूतिसम्म भन्ने शीर्षक छ, अघि हाम्रो अरुणजीले पनि यो टिप्पणी गर्नुभयो, त्यो जुन विश्वेश्वरदेखि विभूतिसम्म पहिले विश्वेश्वरसँग सम्बन्धित आर्टिकल छ र अन्त्यमा विभूतिसँग सम्बन्धित आर्टिकल भएको हुनाले विश्वेश्वरदेखि विभूतिसम्म भएको हो। र विश्वेश्वरको कार्यक्रममा चाहिँ म स्वयं सहभागी भएको मान्छे हो, किनभने म त्यतिखेर चाहिँ साहित्यिक पत्रकार सङ्घको चाहिँ म सदस्य थिएँ। मैले यहाँ केदार सरलाई पनि म यहाँ देखिराखेको छु। त्यस बेला चाहिँ हाम्रो केदार सर सचिव हुनुहुन्थ्यो सायद मलाई लाग्छ, अच्युतरमण अधिकारी महासचिव, अच्युतरमण अधिकारी अध्यक्ष हुनुहुन्थ्यो। अब म त्यस बेला फेरि सिपालु सरकारमा जागिरै खान्थेँ, ल कस्तो आपत है, अब कार्यक्रम राखेको छ, तर मैले सक्रिय रूपमा त्यो कार्यक्रममा उपस्थित भएँ। अघि उहाँले भने जस्तै त्यो आर्टिकलमा लेखाएको छ, धेरै साहित्यकारहरू भाग्नुभयो है, प्रमुख अतिथि बस्नै नमान्ने, अतिथि बस्नै नमान्ने, वक्तै हुन नमान्ने। अब विश्वेश्वर प्रसाद कोइरालाको नाम सुन्ने बित्तिकै रेडियोमा पनि विश्वेश्वर भनेर भन्दै थियो, संसारेश्वर भन्थ्यो अरे भन्थे त्यतिखेर। विश्वेश्वर भन्नु पर्यो भने विश्वेश्वरको नाम आउँछ भनेर विश्वेश्वर होइन संसारेश्वर भन्थे अरे। यसरी रेडियोबाट चाहिँ समाचार वाचन गरिन्छ भनेर भन्थ्यो। त्यस्तो बेलामा चाहिँ म चाहिँ नेपाल सरकारमा जागिरे भएर पनि म त्यतिखेर सुब्बा जागिर खान्थेँ र म त्यो कार्यक्रममा उपस्थित भएर सम्मान गरेर फोटो पनि थियो, त्यो फोटो लुकाउँदा लुकाउँदा हरायो। अब कुन दिन पुलिसले फेला पार्ला भनेर हामीले डर त लाग्ने भयो नि त। त्यो कार्यक्रममा चाहिँ म सहभागी भए बापत अञ्चलाधीश बाबुराम ठाकुरले मलाई काममा लगाएको त्यो जागिर खोज्नु पर्दैन भनेर भनिदिएपछि ए यसलाई त काममा खटाएको छ, जासुस गरेर खटाएको किन खटाएको रहेछ भनेर मेरो जागिर नखोसिएको, नभए जागिर त्यतिखेरै खोसिन्थ्यो उनीहरूले। त्यस्तो अवस्थामा विश्वेश्वरको त्यो कार्यक्रम भएको हो र मुस्किलले हामीले चाहिँ केदारमान व्यतिकलाई प्रमुख अतिथि बनाएर त्यो कार्यक्रम सफल पारे हो। र अब म अरू धेरै कुरा उहाँले अरुणजीले भनिसक्नु भएको छ। अब विभूतिका चाहिँ अहिलेका जति राष्ट्रले चाहिँ मानेका विभूतिहरू छन् त्यो विभूतिका बारेमा र अनि त्यस्तै योगदान गरेका मान्छेहरू चाहिँ विभूति किन हुन सकेनन्, किन भएनन्, ती मान्छेहरू किन हुनुपर्थ्यो र भइराखेका मान्छेहरूलाई पनि चाहिँ कसलाई चाहिँ त त्यो विभूति नमान्दा पनि हुन्थ्यो कि भन्ने किसिमले चाहिँ राम्रोसँग चिरफार गरेको छ। वास्तवमा यो नेपाल सरकारलाई चाहिँ यो चाहिँ सघाउ पुग्ने किसिमको कस्ता मान्छेहरूलाई चाहिँ विभूति बनाएको छ चाहिँ विभूतिमा आएनन्, जसले चाहिँ राष्ट्रलाई चाहिँ किल्ला काँगडा पुर्याए उनी विभूतिमा आएनन्। तर भीमसेन थापाले चाहिँ नेपालको क्षेत्रफललाई खुम्च्याएर टिस्टा काँगडाबाट चाहिँ खुम्च्याएर महाकाली जति बेसी महाकालीमा खुम्च्याए उनी चाहिँ विभूति भए। यसको जस्टिफाई कसरी गर्न सकिन्छ, इतिहासले कसरी जस्टिफाई गर्छ यसलाई भन्ने कुरो चाहिँ त्यसमा चाहिँ राम्रोसँग चाहिँ चिरफार गरिरहेको छ। त्यो वास्तवमा त्यो आर्टिकल सबैले हेर्नै पर्ने, अनिवार्य पढ्नै पर्ने र खास गरेर नेपाल सरकारमा बसेका मान्छेहरूले अथवा नीति निर्माण गर्ने मान्छेहरूले त त्यसलाई अनिवार्य रूपमै पढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पुस्तक समग्र रूपमा चाहिँ हेर्दाखेरि यो पुस्तक युवालाई, पुरानालाई, सबैलाई काम लाग्ने किसिमको चाहिँ पुस्तकहरू छ। र कतिपय कुराहरू चाहिँ के छन् त भनेदेखि उहाँको स्वभाव र उहाँको लेखाइ खरो किसिमले, कसैलाई उहाँले चाहिँ त्यो मोलाइजा नगरेर यो चाहिँ आफ्नो मान्छे हो, यो चाहिँ नजिकको मान्छे हो, यसको कुरा चाहिँ लुकाउनुपर्छ भनेर उहाँ त्यो छैन। स्पष्टसँग भएका कुरा लेखिएका छन्, यथार्थ कुराहरू छन्। र मलाई के लागेको थियो भने अब चाहिँ गुरुकुलमा पढेका चाहिँ विद्यार्थीहरू जुन नयराज आदरणीय गुरु नयराज पन्तको चाहिँ पाठशालामा पढेका विद्यार्थीहरू यो अनुसन्धानात्मकतिर कसरी लागे र इतिहास विधालाई नै कसरी छाने, जबकि नयराज गुरु त इतिहास विभागको मान्छे होइन, उहाँ त ज्योतिष विभागको मान्छे हो। उहाँले चाहिँ ज्योतिष शास्त्रमा र खास गरेर चाहिँ ज्योतिषमा पनि गणित ज्योतिष, खगोलीय ज्योतिषमा चाहिँ उहाँले चाहिँ विशिष्टता हासिल गरेका मान्छे र यो इतिहासमा चाहिँ कसरी उहाँका विद्यार्थीहरू सबै चाहिँ प्रवृत्त भए भन्ने कुरा चाहिँ हेर्दाखेरि मलाई के लाग्यो भने उहाँले पढ्दैखेरि जुन बेलादेखि गुरुकुलमा चाहिँ सबै विद्यार्थीहरू उहाँका दिनेश दास, नारायण धनुभक्त वज्राचार्य सबै जति पढ्ने थिए सुरुदेखि नै अध्ययन अनुसन्धानमा उहाँले लागेका मान्छे। दिनभरि शिलालेख पढ्न पठाउने, कहिले चाहिँ भक्तपुर शिलालेख, कहिले थानकोट शिलालेख पढ्न पठाउने, त्यो शिलालेख ल्याएर उतार्न लाउने, भोलिपल्ट त्यसको विश्लेषण गर्ने, पर्सिपल्ट त्यसका बारेमा आर्टिकल लेख्ने, सलामखेन चाहिँ छपाउने। त्यो चाहिँ पढाइकै एउटा पार्ट, एउटा चाहिँ अंश चाहिँ बनाएको रहेछ। त्यसले गर्दाखेरि जति नयराज गुरुका पन्तका चेलाहरू गुरुकुलीय शिक्षामा पढे सबै विशिष्ट भएर निक्लेर सबै अनुसन्धान र अनुसन्धानमा लागे भन्ने कुरो चाहिँ त्यसबाट चाहिँ देखिन्छ। र उहाँका पुस्तकहरू, अर्को पनि पुस्तक यसै गरी प्रेसमा गएको पुस्तक मकालु प्रकाशनमा चाहिँ तयारी छ, केही दिनपछि त्यो पुस्तक पनि निस्किन्छ। उहाँले चाहिँ जाने बेला 6वटा मेरा पुस्तक प्रकाशन गर्नुपर्ने छ र 5वटा पुस्तक लेखिसक्नुपर्ने भन्नुभएको थियो। ती पुस्तकहरू हामी क्रमशः अब यो दुईवटा पुस्तक त हामीसँग आइसकेका छन्, अब आज लोकार्पण एउटा भइसक्यो, अर्को हुने तयारीमा छ, अर्को पनि तयारी भइसकेको छ र अरू पुस्तकहरू छ। र खास गरेर अब उहाँको हामीले वार्षिक उसमा चाहिँ ज्ञानमणि दाईको चाहिँ एउटा स्मृति ग्रन्थ निकाल्ने भनेर हामीले चाहिँ यहाँहरू सबैलाई अनुरोध, यहाँ मैले त चाहिँ अनुहार देखिराखेका छु, सबैलाई अनुरोध गरिराखेका छौँ र त्यसमा धेरैले चाहिँ आर्टिकल पठाइसक्नु भएको छ। आर्टिकल नआएकोले पनि चाँडोभन्दा चाँडो पठाइदिनु भने हामीले स्मृति ग्रन्थलाई पनि हामी चाँडै प्रकाशन गर्नेछौँ। यति भन्दै र अन्त्यमा आज यस कार्यक्रममा हाम्रो चाहिँ कानुन सेवाको चाहिँ जिउँदो चाहिँ शताब्दी पुरुष हाम्रो चाहिँ मान्य सम्माननीय उमेरले सबै किसिमले कृष्णप्रसाद भण्डारीज्यूलाई हामीले सानो उहाँको दीर्घ जीवनको लागि स्वास्थ्यको कामना गरेर हामीले चाहिँ शुभकामना टक्र्यायौँ। यो अवसर उहाँले प्रदान गर्नुभयो, त्यसका लागि वैयाकरण प्रतिष्ठान सबैको तर्फबाट उहाँलाई हार्दिक शुभकामना, दीर्घ जीवनको कामना गर्दै उहाँ आफ्ना दुई शब्दहरू यहीँ।
पुस्तकमाथि, आज विमोचित पुस्तकमाथि धन्यवाद। अब
नेपाललाई बिर्सनु हुँदैन। हाम्रो अदालतलाई पनि धेरै गुण लाउनु भएको छ सन्तोष सरले वातावरणको क्षेत्रमा, वन्यजीवनको क्षेत्रमा। र यहाँ सम्पूर्ण अब भोजपुरको गोगने सिक्तेल भेगका आदरणीय नेपाल दाजुभाइहरू लगायत ज्ञानमणि नेपालका नातेदारहरू, उहाँका शुभचिन्तकहरू, वास्तवमा मलाई समय एकदम थोरै छ, म इजलासमा जानुपर्ने भयो। मैले आज एकदम सौभाग्य प्राप्त गरेँ उहाँको यो पुस्तक विमोचन गर्ने अवसरमा उहाँ आउने अवसर प्राप्त गरेँ। यसको लागि मित्र चन्द्र शिवाकोटी र सन्तोष सरलाई धेरै धेरै धन्यवाद छ। अब मैले उहाँको योभन्दा पहिला नेपालको महाभारत भन्ने किताब पढेको थिएँ र एकदम दोहोऱ्याइ तेह्र्याइ त्यो हेरी हेरी डेटहरू हेरी हेरी, तपाईँहरूले पढ्नु भएको छैन भने एकदम पढ्न लायक। मैले नेपाल निरुक्त चाहिँ पढ्छु भनेर घरमा लाइब्रेरीमा राखेको छु, त्यो पढ्न पाएको छैन। तर नेपालको महाभारत भन्ने चाहिँ यस्तो इतिहासमा के के भएको थियो भन्ने कुराको चाहिँ सूचना दिने खालको किताब छ। मैले त्यति डिटेल इतिहासको बारेमा क्रिटिकल पहिलोचोटि पढेको थिएँ। त्यस पछाडि उहाँको कृति मैले पढेको यो हो। अब यो कृति पढ्दाखेरि अब धेरै यहाँ बताइसक्नु भएको छ, म धेरै उल्लेख गर्न चाहन्न। तर मेरो लागि पनि वास्तवमा 7 साल अगाडिको विश्वेश्वर प्रसाद कोइरालाको बारेमा म त्यति धेरै जान्दिनँ थिएँ। यहाँ एउटा प्रसङ्ग रहेछ, भोजपुरमा उहाँलाई समातेर लिएर आउँदाखेरि अनि विश्वेश्वर प्रसाद कोइरालाले घरको किनारामा आएर बाँसको लौरो फुटाउनु भएछ।
अनि राणा शासन यसरी पनि जान्छ भन्नुभएछ त्यो बेलामा। अनि त्यसमा चाहिँ ज्ञानमणि नेपालले कोही मार्फत काकाहरू मार्फत सुन्नुभएछ त्यो। अनि त्यहाँ प्रसङ्ग छ, छोरो हुनु त यस्तो पो छोरो हुनु भन्ने प्रसङ्ग छ। वास्तवमा त्यो चाहिँ एकदम माइक्रो हिस्ट्री हो। त्यो इतिहासमा यस्तो विश्वेश्वर प्रसाद कोइरालालाई विराटनगरबाट कति दिन हेराउँदै काठमाडौँ लिएर आएका थिए भन्ने त पढेको थियो, तर त्यो बिचको डिटेल छुटेको थियो। त्यस्ता डिटेलहरू यो किताबभित्र छन्। यहाँ तपाईँहरूले पढ्नुभएको छ भने मलाई बाबुराम अर्यालको बारेमा, आचार्यको बारेमा अलिअलि त थाहा थियो, तर उहाँ खरदार बाजे भन्ने पनि थाहा थियो, तर के को खरदार भन्ने थाहा थिएन मलाई। स्कुल हेर्नु हुँदो रहेछ उहाँले, देशभरिका स्कुलहरू हेर्नलाई खरदारमा नियुक्ति गरेको रहेछ त्यतिखेरको चाहिँ संस्कृत उसको चाहिँ। अनि उहाँलाई देखेपछि चाहिँ बबर शमशेरलाई रिस उठिहाल्दो रहेछ है, त्यो काहीँ नभेटिने कुरा। बबर शमशेरले उहाँलाई हेर हेर यो यस्तो भनेर, यो चाहिँ फलानु जस्तो, यो चोर जस्तो भनेर खरदार बाजेलाई गाली गर्दा रहेछ बबर शमशेरले, जो देश हामी चाहिँ इतिहास शिरोमणि भनेर पढ्छौँ होइन। अब त्यस्ता इन्ट्रेस्टिङ घटनाहरू यहाँभित्रका चाहिँ यो हेर्दै गयो भनेदेखि अब मलाई वास्तवमा गुरुकुलको बारेमा पनि अलिअलि थाहा थियो, तर गुरुकुलको यति डिटेल मलाई थाहा थिएन। उहाँ गुरुकुलको चाहिँ प्रडक्ट हो भन्ने मलाई थाहा थियो, तर गुरुकुलको बारेमा चाहिँ डिटेल किन गुरुकुल खोलिएको थियो, गुरुकुलले के गर्यो र नेपालको इतिहास लेखनमा गुरुकुलले वैकल्पिक धार कसरी समात्यो र एउटा चाहिँ इतिहासलाई बढी अथेन्टिक लोकल्ली स्थानीय रूपमा कसरी बनायो भन्ने कुराको चाहिँ यसभित्र अरू ठाउँमा पनि पढ्न पाइएला, तर यहाँभित्र पनि त्यसका चाहिँ केही हामीले उदाहरणहरू चाहिँ हेर्न पाउँछौँ। अब मैले धेरै यसभित्र पढेको छु, धेरै धेरै कुराहरू यहाँ नगरौँ, तर यो धेरै चाखलाग्दो किताब हो मेरो लागि चाहिँ। म यस्तो कुराहरू कहिलेकाहीँ मान्छेहरूसँग प्रसङ्गमा कुरा गर्दाखेरि कहाँबाट पत्ता लाग्यो होला जस्तो लाग्ने कुराहरू यहाँ चाहिँ भित्र लेखिएका रहेछन्। त्यसकारण नेपालको माइक्रो हिस्ट्री पढ्ने अर्थात् भित्रको इतिहास पढ्ने, अझै साहित्यसँगको बारेमा पढ्ने होइन, जस्तो मलाई ईश्वर बरालको बारेमा त्यति थाहा थिएन, ईश्वर बराल हो उपकुलपति हुनुभएको थियो भन्ने थाहा थियो, तर ईश्वर बरालको बारेमा यो किताबमा मैले पढेँ होइन उहाँको बारेमा। अब गौतम बुद्धको, म जहिले मेरो दिमागमा गौतम बुद्धको त्यसरी बाटामा कसरी जन्म भयो होला जस्तो लाग्थ्यो मलाई, किन जन्म भयो होला जस्तो लाग्थ्यो। त्यसभित्र पनि इतिहास रहेछ। त्यतिखेरको इतिहासमा चाहिँ बच्चा जन्माउनलाई माइत पठाउने चलन रहेछ, माइत पठाउने चलन रहेछ। त्यही क्रममा चाहिँ अलिक त्यहाँ समय नमिलेर अब त्यो त्यतिखेरको संस्कृति रहेछ त्यो। अनि त्यसकारण मलाई लाग्छ तपाईँहरूले पढ्नुभएको छैन भने पनि यो अझै पनि इतिहासमा चाखलाग्दो विषय, अझै त्यसमाथि मैले हरिहर बिरहीको अझै आगो निभेको छैन भन्ने किताब पढेको थिएँ। जनकपुर लगायत यो चाहिँ यो एरियाको डेमोक्रेटिक मुभमेन्टको बारेमा र विश्वेश्वर प्रसाद कोइराला किन नेपाल आउनुभयो भन्ने त्यहाँभित्र एकदम चाखलाग्दा कुराहरू छन्। यो किताबमा पनि किन विश्वेश्वर प्रसाद कोइराला आउनुभयो, इन्दिरा गान्धीले कति दुःख दिएकी थिइन्, त्यहाँ एउटा चाखलाग्दो कुरा के छ भने विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्छ, जवाहरलाल नेहरूले त आफ्नै देशको हेर्छन् नि, नेपालको लोकतान्त्रिक आन्दोलन हेर्छन् र उनले त आफ्नै देशको भलो हेर्छन्, त्यस कारण यहाँ भएन भनेर जानुपर्ने अवस्था चाहिँ आयो। त्यस्तै इन्दिरा गान्धीको पनि त्यही प्रसङ्ग आयो भनेर त्यो एउटा लुकेको इतिहास, मान्छेहरू किन विश्वेश्वर प्रसाद कोइराला मेलमिलापमा आउनुभयो होला, अहिले पनि मान्छेहरूमा क्युरियोसिटी छ, त्यसको उत्तर केही यहाँ भेट्न सकिन्छ। एउटा संवाद छ, विशेष के अरे विश्वेश्वर प्रसाद कोइराला र सुवर्ण शमशेरको बिचको संवाद छ। वास्तवमा त्यो अब उहाँले ज्ञानमणिले लेख्नुहुन्छ, त्यतिखेर राजाले चाहिँ सुवर्णलाई प्रधानमन्त्री बनाउन खोज्नुभएको रहेछ, सुशीला भाउजूले पनि हुन्छ है भन्नुभएको रहेछ, विश्वेश्वर प्रसाद कोइरालाले पनि ल हुन्छ भन्नुभएको रहेछ, तर सुवर्ण शमशेरले मान्नु भएन रहेछ। म त तपाईँ मेरो नेता हो, तपाईँ नै हुनुपर्छ भन्नु। उहाँले के लेख्नु भएको छ भनेदेखि कतै सुवर्ण शमशेर भएको थियो भने 17 साल आउँदैन थियो कि, त्यो इतिहासमा यस्तो चाहिँ गर्नु पर्दैन थियो कि भन्ने पनि लेख्नु भएको रहेछ होइन। अब त्यो भाषा शैली, बोल्ने तौर तरिका आदि इत्यादि दरबारलाई असजिलो पनि भएको होला, किनभने ठेट पूर्वका मान्छेहरू, म पनि पूर्वकै मान्छे हो, ठेट पूर्वका मान्छेहरू मैले पनि यो गइसोस् आइसोस् खाइसोस् बक्सियोस् भन्ने यहाँ बहुत मुस्किलले सिकेको छु। विश्वेश्वर प्रसाद कोइरालालाई त्यो आउँदैन थियो होला जस्तो लाग्छ मलाई, उहाँलाई एडजस्ट गर्न धेरै गाह्रो पर्ला त्यो चाहिँ कन्टेक्स्टमा। त्यसकारण मैले धेरै कुराहरू अब यो पहिल्यै निस्केको किताब भए तापनि यो सङ्ग्रहित रूपमा यो आएको छ। अब हामी सबै इतिहासमा चाख राख्ने मान्छेहरूको लागि एउटा महत्त्वपूर्ण काम भएको छ। अब मलाई सिक्तेल गोगने, म पनि त्यहीँ पारिपट्टि चैनपुरको मान्छे हुँ। योग मायाको किताब पढ्दा गोगनेको झझल्को एकदम आइरहेको थियो। गोगने तपाईँहरू सबैलाई थाहा होला, तल बेसी माथि माझी गाउँ पारिपट्टि चैनपुर, यताबाट आएर हेर्दाखेरि यसो जस्तो लाग्थ्यो, त्यहाँ त्यो बाटो हेर्दाखेरि म यही होला जस्तो लाग्थ्यो। गोगनेको बारेमा यहाँ थप कुराहरू लेखिएको रहेछ। अब म यी सबै कुराहरू भन्दै आज मलाई यो अवसर दिनुभयो। आज मैले गुरुदेवलाई 99 वर्षको गुरुदेवलाई केक खुवाउन पनि पाएँ, म यसमा आभारी छु भन्दै म यहाँहरूबाट म चाहिँ इजलास जानुपर्ने भएको हुनाले बिदा माग्दै म मेरो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मैले पनि यही मेरो चोइसमा यो परेछ, न्यायकर्तालाई यो भागवत गीता दियो भने वास्तवमा न्यायका चाहिँ आयामहरू अझ बलिया हुन्छन् भनेर यहाँ मान्नको लागि मैले यो आज प्रमुख अतिथिलाई यो श्री भगवत गीता।
तथा सहपाठी मित्र धनवज्र बज्राचार्यबारेको किताब पनि मैले छापेको थिएँ र अनि मलाई त फोन पनि गरिरहनुहुन्थ्यो बेला बेलामा। फोन आउँदा यो मोबाइलको चलन आएपछि त मोबाइलमा अलिक धेरै ब्यालेन्स छैन भने त सिद्धिहाल्थ्यो। मैले गरेको बेलामा त म त अनि यो अफिस our सिद्धिएपछि अनि अफिसको निवासको ल्यान्डलाइनबाट गर्थेँ। र पछि चाहिँ उहाँले अनि यो भाइबरबाट गर्नु लागेपछि त्यसमा चाहिँ पैसा काटिँदैन थियो अनि यो लाइन पनि काटिँदैन थियो। र उहाँले एक दिन 75 सालतिर ल बाबु मेरो त अब धेरै किताब छन्, तिमीले छापिदिनु पऱ्यो, अब म हेर्न ओर्न सम्पादनमा नि अब सक्दिनँ, अब बिस्तारै मलाई गल्दै गएँ, अब यो किताबहरू तिमीले छाप्नु व्यवस्था गर्नु पऱ्यो भन्नुभयो। अनि हजुर म त काठमाडौँ बाहिर छु, मेरो त जागिर, अब बिदा लिएर धेरै दिन पनि बस्न मिल्दैन, के गर्नु बरु मभन्दा त मेरो नाति केटोले त्यही प्रकाशनकै काम गर्छ, उसलाई म पठाउँछु नि त हजुरकामा भनेर मैले फोन नम्बरहरू एड्रेस दिएर यहाँ कलङ्की मन्दिरबाट तल जाऊ अनि त्यहाँ गएर मैले पठाएको भनेर भेट भनेर मैले चन्द्र नातिलाई अनि पठाएँ। अनि उहाँले अनि त्यो पहिलो प्राथमिकतामा यही किताब उहाँको पनि परेको रहेछ। अनि टाइप पनि उहाँले त्यो कोरोना सुरु हुने बेलामा सिद्धिन सिद्धिन लागेको थियो ठ्याक्क, अनि कोभिडको कारणले सबै क्रियाकलाप ठप्पै भयो अनि त्यो पनि रोकियो र अब निकाल्ने भनेको अरू किताबहरू पनि त्यत्तिकै रह्यो। अनि चन्द्र भाइ पनि अलि आँट्यो, अब त्यो गर्ने मान्छे पनि उहाँको कलङ्कीमा टाइप गर्ने मान्छे पनि बाहिर गएछ, त्यो सम्पर्कविहीन जस्तै भयो। अनि त्यसपछि यो 79 सालमा बैराकला नेपालको कार्यक्रमको दिन एउटा महत्त्व नभएका र समसामयिक महत्त्वका लेखहरू समावेश गरेर एक त किताबको आकार पनि बृहत भयो, लागत पनि बढ्यो र अलिकति त्यो किताबको यो त आत्मपरक निबन्ध संस्मरण सङ्ग्रह भएको हुनादाखेरि त्यो विषयसँग यसमा 36वटा लेख छन्। अब अघि चर्चा भइसकेको छ, म धेरै समय नलिउँ। त्यसमध्ये 4वटा लेख चाहिँ मैले नै मेरै अनुरोधमा मैले नै लेखाएको। अघि यहाँ प्रमुख अतिथि फैयाज सिंहले कुरा गर्नुभयो, डाक्टर ईश्वर बराल जीवित हुँदै मैले निकालेको हो त्यो ईश्वर बराल अभिवादनका अक्षरहरू भनेर त्यो सालको ईश्वर बरालजीको, ईश्वर बराल जनकलाल शर्माको चाहिँ निधनपछि त्यो पनि मैले मेरै अनुरोधमा माया गरेर लेखिदिनु भएको थियो विस्तृत लेख। त्यसै गरी उहाँको पूज्य गुरु नयराज पन्त र उहाँको सहपाठी मित्र धनवज्र बज्राचार्यको दुईटा लेख पनि मेरै अनुरोधमा लेख्नुभयो। नयराजबारे त धेरै लेखिदिनु भयो, मैले गरेको कार्यक्रमहरूमा नि उहाँ प्रमुख अतिथि, विशिष्ट अतिथि, सभाध्यक्ष किताब नयराजबारे लेखेको मात्रै लेखको पनि सङ्ग्रह र हामीले छापेका मात्रै लेखको पनि सङ्ग्रह हामीले पनि सोचाइराखेका छौँ। र मैले अहिले उहाँको जीवनकालमै 68
पुस्तकले कपी लिएर माथि उच्च दशमलव बसेको हुँ। कार्यक्रमका अध्यक्षज्यू, शताब्दी कानुन वाङ्मय पुरुष गुरुदेव कृष्णप्रसाद भण्डारीज्यू, जो मेरो हजुरबुवासँग पनि ल प्र्याक्टिस गर्नुभएको थियो, नेपाल बार एसोसिएसनका प्रथम सचिव स्वर्गीय बलभद्र विष्टसँग उहाँ कन्टेम्पोररी हुनुहुन्छ र हाम्रो सौभाग्य कि उहाँ जस्तो व्यक्ति हामीले पाइरहेका छौँ। उहाँ आफै इन्स्टिट्युसन हुनुहुन्छ। कार्यक्रममा असाध्यै श्रद्धेय व्यक्ति हाम्रा पूर्व मान्य न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई हुनुहुन्छ। उहाँको राणाकालीन सम्बन्धीका कानुन प्रणालीको लेख हामी ल क्याम्पसमा पढ्छौँ, पढाउँछौँ। उहाँले हेरम्बराज श्रीमानको सौजन्यतामा 2038 सालको स्मारिका, सर्वोच्च अदालतको अङ्ग्रेजीमा प्रकाशित स्मारिका प्रकाशन गर्न सघाउ पुर्याएँ भनेर लेख्नु भएको छ। 38 सालको स्मारिकाको सक्कल कपी अस्ति मैले पुस्तक विमोचन यहाँ त्यसै बाँड्न राखिएको बेलामा एक कपी लगेर राखेको छु। त्यो मेरो लागि असाध्यै महत्त्वपूर्ण पढाउनको लागि साबित भइरहेको छ। त्यस्तै डाक्टर भट्टराईले त्यति बेलाको प्रधान न्यायाधीशको छोरा लोकसेवामा फेल, हामी पास भयौँ भनेर एक ठाउँ लेख्नु भएको छ। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण नलेज भयो। प्रधान न्यायाधीशको छोरा मेहनतको अभावले शाखाको रूपमा फेल, अनि उहाँ जस्तो मेहनती मानिस लोकसेवा आयोगबाट नाम निकालेको जमाना थियो भन्ने कुरा पनि मेरो लागि एकदमै प्रेरणादायी छ। त्यसै गरेर कृष्ण धारावासीज्यू हुनुहुन्छ, उहाँको लेख रचना पनि मधुपर्क लगायत सबैमा प्रकाशित हुन्छ। भ्याएसम्म म त्यसको के भने फलोवर नै हुँ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। अब शेरशाह शिवाकोटी राज्यले सम्मान गर्न बाँकी व्यक्ति हो। आफ्नो पेन्सनको पैसा पुस्तक प्रकाशनमा लगाउँदै हिँड्नु भएको छ। अस्ति हरिप्रसाद प्रधान, हरगोविन्द सिंह प्रधान, त्यस्तै गरेर अन्य श्रीमानहरूको बारेमा मेरो आफ्नो अब्जर्भेसन उहाँले लेखाएर अहिले बाहिर प्रकाशनमा राखिएको पुस्तकमा राख्नु भएको छ। त्यो पनि राम्रो कुरा हो। अनि यहाँ हाम्रा राष्ट्र ब्याङ्कको मनी लन्ड्रिङ विशेषज्ञ, नेपालको एकमात्र एन्टी मनी लन्ड्रिङ लको विशेषज्ञ डाक्टर हरि नेपाललाई पनि म देखिराखेको छु। अब यो सबैलाई, सबै विद्वान विदुषीहरू जो उहाँ हुनुहुन्छ उहाँहरूको अहिले प्रस्तुति मैले बैठकको कारणले सुन्न पाइनँ। म आफै कानुनको इतिहासको विद्यार्थी हुँ। विद्यार्थी भएको हुनाले यस सम्बन्धी गोष्ठी मैले छुटाउन नहुने, मलाई ऐतिहासिक जानकारी प्राप्त हुन्छ भन्ने कुरा म यहाँनिर निवेदन गर्न चाहन्छु। अब ज्ञानमणि नेपालज्यू भोजपुरबाट कसरी काठमाडौँ आउनुभयो अनि नेपालको त्यति बेलाको प्रणाली 2015 सालको संविधानको बारेमा उहाँले गर्नुभएको भविष्यवाणी ठ्याक्कै मिल्न गएको कुरा मैले पढेको छु। मलाई सबैभन्दा राम्रो लागेको कुरा चाहिँ नि रानी भिक्टोरियासँग जङ्गबहादुर बेलायतको लन्डनमा घोडा बग्गीमा सन्ध्याकालीन यात्रामा निस्किँदा अकस्मात एकजना व्यक्ति बग्गीमा प्रवेश गर्यो। भिक्टोरियालाई लगभग 2 थप्पड त्यो मान्छेले हान्यो। हानिसकेपछि जङ्गबहादुरले मेनबाट तरवार झिकेर उत्तिखेरै प्रहारकलाई दण्ड सजाय दिन खोजेको थियो। भिक्टोरियाले यहाँ कानुन बमोजिम मात्रै हुन्छ, तपाईँ मलाई प्रहार गर्ने मानिसलाई हान्न सक्नुहुन्न भनेर भिक्टोरियाले रोकेको। रोकिसकेपछि जङ्गबहादुरको रिस अझै मत्थर भएन छ। पुलिस आएर प्रहारकलाई समाएर लग्यो। जङ्गबहादुरले त्यो मुद्दामा के भयो भन्ने फलो गर्दै गर्दै जम्मा 2 महिना जति कैद भयो भनेपछि जङ्गबहादुर स्तब्ध भएको भन्ने कुरा ज्ञानमणि नेपालज्यूले कान्तिपुरमा लेख्नु भएको छ। त्यो मेरो ल क्याम्पसमा एलएलएम जङ्गबहादुरको नेपालको कानुन प्रणालीमा योगदान विषयमा पढाउने असाध्यै रोचक विषय हो। मैले ज्ञानमणि नेपालज्यूबाट पाएको यो एउटा महत्त्वपूर्ण विद्या हो। उहाँ नयराज पन्तको संशोधन मण्डलमा सरिक हुनुहुन्थ्यो। त्यसपछि मौलिक प्रणालीहरूको पुनर्स्थापनामा उहाँको धेरै ध्यान रहेको देखिन्छ। यो पुस्तकमा वर्णन गरिएको ज्ञानमणि नेपालज्यू स्वयं वर्णनकर्ता, वर्णन गरिएका योगी नरहरिनाथ, सिद्धिचरण श्रेष्ठ, बीपी कोइराला, जनकलाल शर्मा, जनकलाल शर्माबाट हरिप्रसाद प्रधानको बारेमा पनि धेरै जानकारी हामी प्राप्त गर्छौँ। हरिप्रसाद प्रधान, अनिरुद्ध प्रसाद सिंह, बीपी कोइराला, राजा महेन्द्रको द्वन्द्वहरू त्यहाँबाट हामी धेरै पाउँछौँ। यो पुस्तकमा जति पनि वर्णन गरिएका व्यक्तिहरू छन् ती व्यक्तिहरू यो लोकमा बौद्धिक लेख रचना प्रज्ञाको क्षेत्रमा काम गर्ने र आफ्नो यात्रा टुङ्ग्याउने त्यो मिसनले भगवान्ले पठाएको जस्तो मलाई लाग्छ। किनभने उहाँहरूको कन्ट्रिब्युसन असाध्यै महत्त्वपूर्ण छ। अब योगी नरहरिनाथ भन्नुहोला, योगी नरहरिनाथको कृतिहरू हामीले बीसौँ वर्ष पढे पनि सकिँदैन। एकचोटि गोरक्षनाथ पीठमा उहाँको पुस्तक प्रदर्शनी गरिएको थियो। बहुमूल्य पुस्तकहरू नोक्सान भइसकेको जानकारी पाइयो, एउटा कुरा त्यो छ। अब योगी नरहरिनाथ 2052 सालतिर सर्वोच्च पनि आउनुभयो। यो देवघाट क्षेत्र भारतीय मेडिकल कलेजलाई दिने सरकारी निर्णय बदर गरी पाउँ भनेर आउनुभयो। सर्वोच्च अदालत डिभिजन बेन्चले देवघाट क्षेत्र मेडिकल कलेजलाई दिन हुँदैन, त्यसपछि सबै नष्ट हुन्छ भनेर नरहरिनाथकै निवेदनमा आदेश गरेको कारणले अहिले देवघाटमा हामी जान पाएका छौँ। उहाँ त्यति सजग हुनुहुन्थ्यो नरहरिनाथ। पहिला उहाँलाई जेल पनि हालियो, दुनियाँ गरियो। र अन्त्यमा यसमा कान्तिवती मिश्रको प्रसङ्ग पनि रहेछ। मिश्र र रणबहादुर शाहको विवाह भएको अनि जन्मने छोरालाई राजा बनाउने प्रतिज्ञा गरेको, गिरवानी युद्ध वीर विक्रम शाहलाई राजा बनाइएको सबै प्रसङ्ग भएको हुनाले यसमा मलाई धेरै रोचक प्रसङ्गहरू छ भने रोचक प्रसङ्ग त त्यसै हुने भयो, त्यसै हुने भयो। त्यसैले यो पुस्तकको पुनर्प्रकाशन गर्नुभएकोमा शिवाकोटीजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल बारको लाइब्रेरी प्रयोजनको लागि हामीले लिने कुरा पनि निवेदन गर्न चाहन्छु। अब अर्को ऐतिहासिक पुरुष रेवती रमण खनालको बारेमा पनि पुस्तक प्रकाशन हुने कुरा मैले जानकारी पाएको छु। त्यसमा पनि मैले केही कन्ट्रिब्युसन गर्ने प्रयास गरेको छु। त्यो प्रकाशन पनि यस्तै कार्यक्रमबाट होला। नेपालको कानुनी इतिहास समृद्ध छ। इतिहासमा काम गर्ने सबै एकजुट हुनुपर्दछ र हामीले थाहा नपाएका कुराहरू गुरुदेवसँग सोध्न पाउनुपर्छ, उहाँले हामीलाई भन्नुपर्दछ। किनभने उहाँ जीवित इतिहास हो। सबैभन्दा पहिला मुस्लिम महिलाले आफ्नो कानुनी अधिकार नै थाहा नपाएको बेलामा मुस्लिम महिलाको तर्फबाट फिराद लेख्ने र नेपाल कानुनको सुविधा पाउँछ भनेर भन्ने व्यक्ति पनि मै हुँ भनेर लेख्नु भएको छ। उहाँको धेरै कन्ट्रिब्युसन छ। त्यसैले आज उहाँको जन्ममा केक पनि काटियो। यो शुभ अवसर नेपाल बार एसोसिएसनको हलमा भएकोमा खुसी प्रकट गर्दै यो विद्वत सभामा सरिक हुन पाएकोमा म आफू गौरवान्वित छु र सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै म।
नेपाल परिवार सबैलाई मेरो नमस्कार। आज यहाँ बदाम जस्तो कार्यक्रम छ। एउटा दिवंगत व्यक्तित्वको स्मृति र उहाँले द्वारा लेखिएको कृतिको सार्वजनिकीकरण र एकजना शताब्दी पुरुषको जन्मदिवस केक काट्ने काम, यी दुईटा कार्यक्रम एकै ठाउँ जोडेर सानो भए पनि महत्त्वपूर्ण उपस्थितिमा हामी छौँ। मैले यो किताब 2 दिन पहिला पाएँ। किताब पाउनु र रुगा लाग्नु सँगसँगै भएकोले मैले मजाले पढ्न सकिनँ। यसका सुरुका तिनवटा लेखहरू पढेको छु। बीपी कोइरालासँग सम्बन्धित दुईटा र अनि बाबुराम आचार्यको बारेमा लेखेको। इतिहासकारले लेखेको संस्मरणको किताब। कहाँबाट इतिहास सुरु हुन्छ, कहाँबाट साहित्य सुरु हुन्छ छुट्याउन चाहिँ साह्रो पर्छ। तिथि मितिहरू हाल्दै गएपछि तिनै घटनाहरू इतिहास जस्ता लाग्छन्, हुन्छन्। तिथि मितिहरू हटाउँदै गए भने तिनै घटनाहरू आख्यान हुन्छन्। तर यो चाहिँ किताब खासमा इतिहासकारले लेखेको एउटा साहित्यिक कृति हो, संस्मरणसँग सम्बन्धित छ। उहाँको जीवनसँग जोडिएका विभिन्न व्यक्तित्वहरूको आफ्नो सम्बन्ध, तिनीहरूको सोचाइ र उनीहरूका विचारहरू, तीसँग जोडिएका राजनीतिक सामाजिक घटनाक्रमहरू यी लेखहरूसँग जोडिएका छन्। पछिल्ला लेखहरू मैले पढ्न बाँकी भएकाले तिनको कुरा अहिले गर्दिनँ। तिनवटा लेखहरूको बारेमा कुरा गर्दा मैले त्यति बेला म झापामै थिएँ, काठमाडौँ थिइनँ। त्यसकारण बीपी कोइरालाको नेपाल पत्रकार सङ्घले, साहित्यिक पत्रकार सङ्घले गरेको अभिनन्दनको समाचार झापाबाटै हामीले सुनेका हौँ, तर त्यो भित्र के के भएको रहेछ भन्ने चाहिँ यो लेखमा आयो। र मलाई चाहिँ के कुराले चाहिँ बडा यति बेला यो लेख पढ्दा पनि के अरे दुःख लाग्यो भने त्यो व्यक्तिको त्यहाँ सम्मान हुँदै थियो। त्यो जुन व्यक्ति थियो त्यसले यो देशमा 104 वर्षको प्रजा राणा शासनलाई हटाउनको निम्ति प्रस्तावक व्यक्ति जसले घुँडामा एउटा कागज राखेर तमसुक लेखे जस्तो केही मान्छेहरू बसेर एउटा सानो क्लब जस्तो खोलेर सुरु गरेको एउटा राजनैतिक आन्दोलनको प्रस्तावना बोकेर आएको त्यो व्यक्तिको सङ्घर्षको कथा, देशको प्रथम निर्वाचित प्रधानमन्त्रीसम्म भएको मान्छे जसलाई एउटा साहित्यकारको रूपमा अलग्गै चिनिन्छ पनि हो, त्यसलाई कसैले एउटा साहित्यिक संस्थाले सम्मान गर्दै गर्दा त्यहाँ छेकथुन गर्न पुलिस त आएका थिएनन्। तर बीपी कोइरालासँगै सँगसँगै प्रजातन्त्रका लागि लड्ने सिद्धिचरण श्रेष्ठहरू, ईश्वर बरालहरू, अरू केही नामहरू छन् त्यहाँ, तिनीहरू त्यो समारोहमा भागेको देखिन्छ। ईश्वर बराल बनासदेखि सँगसँगै हिँडेका मान्छे आजै चाहिँ मेरो हिँड्नु छ भनेर ईश्वर बराल हिँडेको कुरा छ त्यहाँ। सिद्धिचरण श्रेष्ठ ढिलो गरी आइपुगे।
र सालिए त्यस कारणले आज हुन गयो। यसभन्दा अगाडिको कार्यक्रम बेलामा मलाई सन्तोषजीले फोन गर्नुभयो, म पोखरामा थिएँ, यो कार्यक्रम गर्न लागेका छौँ, तपाईँ उपस्थित भइदिनुहुन्छ कि भन्नु। र मैले भने म सहज र यसमा उपस्थित हुने कुरा त छँदैछ। तर्फ मलाई दोहोऱ्याउने मेरो मित्र शेषराज शिवकोटीजी हुनुहुन्छ। हामी सहपाठी हौँ, 5 वर्ष ल क्याम्पसमा हामी सँगै पढेका र एकदम मिल्ने साथीहरू हौँ। उहाँले नै हो मलाई यो संशोधन मण्डलको बारेमा बताउने गरेको, नयराज पन्तज्यूको बारेमा, ज्ञानमणि नेपालजीको बारेमा, धनबहादुर बज्राचार्यजीको बारेमा अथवा महेश राज, दिनेश राजजीहरू, शङ्करमान राजवंशी आदिको बारेमा। र उहाँकै सङ्गतले म पूर्णिमा पत्रिका पनि यता तता किन्थेँ र त्यस्तो खालको एउटा संयोग मलाई सत्सङ्ग शेषराजजीले जुराइदिनु भयो। मलाई मनमा चाहिँ म लकै मान्छे हुँ, भित्र म लकै मान्छे हुँ, मैले गर्ने मेरो कर्मथलो चाहिँ ल नै हो भन्ने मलाई लाग्थ्यो। तर कानुनमा पनि त इतिहासको योगदान हुन्छ, कानुनमा पनि त साहित्यको योगदान हुन्छ, कानुन आफै पनि त एउटा साहित्य हो। यस्ता खालका सोचहरू ममा छँदै थिए। त्यसपछि हामी दुवैजना सर्वोच्च अदालतमा थिएँ अनि कानुनमा उच्च अध्ययन गर्ने अवसर अलि ढिलो ढिलो प्राप्त हुँदै थियो। अब म के गर्ने त भन्दा म इतिहास पढ्न गएँ। सिङ्गल पेपर इतिहास पनि थियो, मलाई अलिकति इङ्ग्लिस लिटरेचर होइन, सिरियस इतिहास त यस्तो सिरियस विषय हो भन्ने लागिरहेको थियो। क्याम्पसको पढाइ त त्यस्तो हुँदो रहेछ। अनि म त्यो क्लास जान छोडिदिएँ र अनि स्वाध्ययन गरेँ। एकपटक त्रिचन्द्रमा एउटा क्लास, इभिनिङ क्लास चाहिँ गएको थिएँ, राजेश गौतमले पढाउँदै हुनुहुँदो रहेछ। उहाँ चाहिँ अलि अलि सिरियसै लाग्यो, तर म गइनँ। इतिहासको बारेमा हामी एकदम श्रद्धापूर्वक हेर्छौँ। न्यायाधीशको रूपमा हामीले काम गर्दा विधिशास्त्रीहरूको, देशी विदेशी लेखकहरूलाई हामीले रिफर गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीले न्यायाधीशहरूले त आधिकारिकता खोज्छन् नि, कुनै पनि विषयको आधिकारिकता खोज्छ। यो खोज्ने क्रममा धनबहादुर बज्राचार्यद्वारा लिखित लिच्छविकालको अभिलेख, ज्ञानमणिजीद्वारा लिखित नेपाल निरुक्त, त्यसपछि योगी नरहरिनाथद्वारा लिखित के अरे त्यो इतिहास प्रकाश, सन्धिपत्र सङ्ग्रह आदि हामीले रिफर गरेका छौँ। मेरै फैसलामा पनि मैले रिफर गरेको छु। त्यतिखेर यहाँ चर्चा भयो, म त्यसैलाई दोहोऱ्याउन चाहन्न। आज यो विमोचन भएको पुस्तक मैले अधिकांश पढेको छु, तर यहाँ धेरै कुरा त्यही बारेमा आएको कारणले म त्यसमा धेरै जान चाहन्न। उहाँको नेपाल निरुक्त भन्ने पुस्तक शिवकोटीजीले पनि कुरा गर्नुभयो, हजुरबा शिवकोटी, होइन, हजुरबा शिवकोटीले कुरा गर्नुभयो। त्यो किताब मैले धेरै वर्ष खोजिरहेँ, पाइनँ। मलाई पढ्न मन लागिरहेको थियो। मेरा सर्वोच्च अदालतमा हाम्रो साथीहरू त्यो बारेमा, त्यो किताबको बारेमा कुरा गर्नुहुन्छ। नेपाल निरुक्त जस्तो आधिकारिक किताब म पटक पटक चारेर नपाएको, यसपटक पाएँ। मैले सन्तोषजीलाई फोन गरेँ, मकालु बुक स्टोरमा कता कता त्यो किताब एउटा कुनामा रहेछ, फेला पारेँ। मैले त्यसको केही पढेँ। जस्तो नेपाल निरुक्त भन्ने त्यो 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 टाइटलैको जुन आलेख छ त्यसले अत्यन्त गौरवको अनुभूति भयो। अब अथर्व परिशिष्टमा पनि नेपालको बारेमा लेखिएको कुरा मेरो त जानकारीमा थिएन। बौद्ध दर्शनमा नेपालको बारेमा लेखिएको कुरा मेरो जानकारीमा थिएन। कौटल्यको अर्थशास्त्रमा नेपालको बारेमा लेखिएको कुरा मेरो जानकारीमा थिएन, अनेस्टली। त उहाँले जसरी त्यो विथ साइटेसन ती किताबहरू त्यो लेख लेख्नुभयो, एउटा नेपाली हुनुको नाताले गजबको चाहिँ एउटा गौरवको अनुभूति भएर एकदम श्रद्धा अरू जागेर आयो। दोस्रो लेख म चर्चा गर्न चाहन्छु, त्यही नेपाल निरुक्तको मल्ल कर। यो कस्तो कर रहेछ, हामी कानुनका मान्छेलाई करको बारेमा त अलि जान्नु पर्यो भनेर मल्ल कर पढ्दै गएँ। त्यो यति सिस्टमेटिकली लेखिएको छ। म एउटा रिसर्चर पनि हुँ, मेरा पनि केही पुस्तकहरू छन्। देश विदेशमा कसरी रिसर्च हुन्छ अलिअलि जानकारी छ। लिटरेचर रिभ्यू गर्नुभएको छ, फलानाले यो बारेमा यो भन्यो, यो भन्यो, देशी विदेशी इतिहासकारहरूले यो भने भनेपछि लास्टमा उहाँले आफ्नो विचार दिनुभएको छ। मल्ल कर के मल्लयुद्ध हुँदाखेरिको कर हो, लगाउने कर हो? होइन। त्यसपछि मल्ल राजाहरूले लगाएको कर हो, त्यो पनि होइन। मल्ल कर भनेको त जसरी साँडे जुदाई हुन्छ, भेडाको थुमो गाउँघरमा जुदाउँछन्, म पनि भेडे गोठालो थिएँ कुनै समयमा, त्यो थुमो जुदेको हेरेको छु। त्यो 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 मनोरञ्जन सिर्जना गरेको, थुमो लडाउँदाखेरि हुने मनोरञ्जन बापतको कर भनेर उहाँले निरूपण गर्नुभएको रहेछ। गजब लाग्यो यो कुरा। यसरी इतिहासकारहरूले कति गहिराईमा पुगेर यी कुराहरू लेख्दैछन्, लेख्नुहुँदो रहेछ उहाँले। सन्तोषजीलाई मेरो फेरि पनि अनुरोध छ, मलाई मनमा लागेको कुरा यहाँ सेयर गर्न चाहन्छु। यो पुस्तक अङ्ग्रेजीमा उल्था भइदिएको भए र यो पुस्तक त्यस्तै अब अहिले नेपाल निरूपणको पनि कुरा चलेको छ, उहाँका ल्यान्डमार्क बुकहरू मलाई लाग्छ अङ्ग्रेजी भाषामा उल्था भइदिएको भए त देशभित्र त उहाँ छँदै हुनुहुन्छ, देशावरमा पनि उहाँको त धेरै ठुलो चर्चा हुन्थ्यो होला, भएको पनि छ होला, मलाई धेरै थाहा छैन। तर यसको आयतन, उहाँको चर्चाको आयतन अन्तर्राष्ट्रिय थरमा बढ्थ्यो भन्ने मलाई लाग्छ। अर्को दुईटा तिनवटा बुँदाहरू म राख्न चाहन्छु मनमा लागेको कुराहरू। अर्को ज्ञानमणिजीको निर्भीकता होइन, त्यहाँ उहाँले आफैले प्रयोग गरेको एउटा शब्द छ, म मुख र पेट अलग भएको मान्छे होइन, उहाँले आफैले भनेको, त्यसैले मलाई त्यो कुरा दोहोऱ्याउन सजिलो पनि भयो। कहिले कहिले लाग्छ शेषराज शिवाकोटीजीले धनबहादुर बज्राचार्य सम्बन्धी अङ्क निकाल्दाखेरि त्यहाँ ज्ञानमणिजीले लेख्नुभएको छ, अहिले मैले त्यसलाई यो पुस्तकमा कम्पेयर गरेर पनि हेरेँ। त्यो शेषराज शिवाकोटीजीले लेखेको पुस्तकमा, उहाँले सम्पादन गरेर निकालेको पुस्तकमा ज्ञानमणिजीले धनबहादुर बज्राचार्यजी बारेमा जे लेख्नुभएको थियो मलाई पनि लागेको थियो यति भिन्न त नलेखेको भए हुन्थ्यो। फेरि अहिले यो पुस्तकमा धनबहादुर बज्राचार्यजी बारेमा जुन प्रेमका कुराहरू, सद्भावका कुराहरू राख्नुभएको छ, ए यो पाटो पनि त रहेछ। त्यसैले उहाँलाई हामीले कसरी बुझ्ने, एउटा निर्भीक लेखक, अब उहाँको कुरामा हामीलाई पस्नु छैन, हामीले कसरी बुझ्नु पर्यो भने निर्भीक लेखक भएन। अघि विजयजीले कुरा उठाउनु भयो, 15 सालको संविधानको धारा त्यहाँ किताबमा परेकै छ, धारा 55को कुरा। धारा 55 त यस्तो विषय हो जसको प्रयोग गरेर लोकतन्त्र सिद्ध्याइयो त्यतिखेर। उहाँले त्यतिखेरै भन्नुभएको रहेछ यो धारा 55 ठिक छैन भनेर उहाँले भन्नुभएको रहेछ। त्यो निर्भीकता उहाँसँग देखिन्छ। निर्भीकता एउटा यस्तो कुरा हो जसले सही मार्ग दिन्छ, सत्यको नजिक पुग्नलाई मद्दत गर्छ। यी कुराहरू, यी समस्त कुराहरू र स्पेसली मलाई के लाग्छ भने इतिहास, अघि मैले आरआरको शिक्षकको प्रसङ्ग गरेँ, राजाको इतिहास गाउने कि जनताको इतिहास भन्ने, समाजको इतिहास भन्ने। संशोधन मण्डलले, ज्ञानमणिजीहरूले समाजको इतिहास भन्नुभयो। त्यस कारणले पनि उहाँहरू विशिष्ट हुनुहुन्छ र उहाँका कुराहरू चाहिँ एउटा आस्थाका साथ हामी न्यायका मान्छेहरूले लिन्छौँ, हेर्छौँ।
र मिलेसम्म त्यसलाई कोट गर्छौँ। हामीलाई थाहा छ संस्कृतका श्लोकहरू आउनु, म संस्कृतको विद्यार्थी होइन। उहाँले इतिहासकार हुनुको लागि हिमालमा रहेछ त्यो। उहाँले इतिहासकार हुनुको लागि कहाँ इतिहास मात्रै पढेर हुन्छ र? साँच्चै नै इतिहास पढ्ने हो भने त पुराण पनि पढ्नु पर्यो, शास्त्र स्मृतिहरू पढ्नु पर्यो, सबै जानेर इतिहासकार हुनु। त्यस्तो इतिहासकार हुनलाई त मलाई फेरि अर्को जुनी चाहिन्छ। यो लिमिटेसन मसँग छ। मेरा लिमिटेसनका कुराहरू पनि राख्दै र मूलत ज्ञानमणि नेपालजी, वैयाकरण प्रतिष्ठान जसको बारेमा यो पुस्तक मार्फत जानकारी भयो, बडा कवि होइन, बडा कवि वैयाकरण कत्रो ठुलो विद्वान हुँदो रहेछ। तपाईँहरूको त खलकै गजबको रहेछ। म त पश्चिमको मान्छे, यहाँ धेरै पूर्वको मान्छेहरू हुनुहुन्छ, म त पश्चिमको मान्छे, पूर्वको धेरै जानकारी पनि छैन। तर ओहो, यस्तो उत्कृष्ट परिवार र उसलाई सरस्वतीको आराधना पुस्ता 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 सरस्वतीको आराधना गरेको एउटा खलक तपाईँहरू हुनुहुँदो रहेछ। तपाईँहरूलाई पनि सम्मान छ। र आदरणीय कृष्णप्रसाद भण्डारीज्यूको लागि जन्मदिनको शुभकामना समेत व्यक्त गर्दै आयोजक चन्द्र शिवाकोटीजीलाई पनि धन्यवाद दिँदै मलाई यति कुरा भन्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
म सर्वप्रथम सबैलाई सम्मान गर्दै हार्दिक पछि मेरो बाउले मिहिनेत गर्नु पऱ्यो, आज हामीलाई धनी बनाउनु। कतारकै कुरा चलाउँछौँ 79 फेरि कतारको राजालाई तेल कारखानाले रोयल्टी दियो। रोयल्टी पाएपछि न उसले घर बनायो, न स्कुल बनायो, न सडक बनायो, केही बनायो, थुत्रो घरमा बस्यो। तर उसले के गर्यो, रोयल्टी किन्दै गयो किन्दै गयो तेलको। आज तेलको मालिक भएर कतार बन्यो। 79 फेरि भने 79 फेरि लोभी। यसको कथा के हो भने एउटा झोपडीवाला 10 रुपियाँ आउँथ्यो, खुब मोज खान्थ्यो। त्यसको मोजले स्वास्नीले डाहा गरे। अनि भोलिपल्ट सुसाले के अरे लोग्नेले 79 रुपियाँ तकिया दियो। ल एक रुपियाँ थपिदिएर त 100 रुपियाँ हुन्छ नि, त्यहाँबाट लोभ लाग्यो उसलाई। हुन त्यो झोपडीवाला धनी भयो। तपाईँको मलेसिया महादेव मान्छेले के गर्यो भने प्लटिङ खरिदियो, तपाईँलाई बोलायो, यो ट्र्याक्टर, यो जग्गा, यो धन पापा रोप्छस्, सिद्धिमा करोड रुपियाँ रोप्छन्, तर याद गर तैँले झोपडी त्यो घर के खोज्छौ। अब उसको स्वास्नीलाई पनि लोभ लाग्यो, आज पापा मलेसिया बन्यो। त्यसै 79 वर्षको बरोबर म पनि सुरु गरेको छु अहिले घाँस, नेपालको अति महत्त्वपूर्ण घाँस हो, अब त्यो वर्णन जान्न सुरु गरेँ। त्यसैले 79को विश्व कोइराला प्रधानमन्त्री हुनुभयो, उहाँले केही युवकहरूलाई काम लगाउन लाग्नुभयो 25जना। त्यसमा लोकसभाले विरोध गर्यो, बन्द गरिदियो। म प्रधानमन्त्री उहाँले मलाई वकिल बनाउनु भयो, बडो महत्त्वपूर्ण कुरा। मैले सरकारी पैसाबाट वकिल बनेको महत्त्वपूर्ण विश्व गरेँ, त्यसो अर्थ हो। दोस्रो बङ्गलादेशको उत्पादन म पनि गएको थिएँ, मेरो प्रथम पटक उहाँसँग कुरा भयो। 33 साल उहाँ आउनुभयो, पट्टा एयरपोर्टमा यता मारिदिन्छ, न चिन्ता नगर्नु, मेरो भण्डारी छ, उसको वकिल छ, म त्यही आउनु। त्यसो कोही पनि भएन। गणेश शाह कुशल गरे, कुशल गणेश सत्य भयो, no you take responsibility, तपाईँ you are leader. उहाँले स्वीकार गर्नु, ओखलढुङ्गा कान्छो मेरो हो त्यो विषय। त्यसै विश्व सरकारलाई म बडा मान्दछु, उहाँले मैले धेरै मान्नुहुन्थ्यो। यिनै छोटी कुराहरू धन्यवाद दिएर जान्छु।